राजा, यो जिन्दगीमा छ नि, विश्वास गरेको मान्छेहरूले घात चाहिँ किन गर्छन् होला?
कहिलेकाहीँ यो कुरा सुन्दै हाँसो लाग्छ क्या मलाई चाहिँ। विश्वासघात भन्दा पनि हामीले त्यो मान्छेसँग अलिक बढी एक्सपेक्टेसन गऱ्यौँ कि अथवा चाहिँ आशा अलिक बढी गऱ्यौँ कि जस्तो लाग्छ कि लाग्ने कि होइन। जस्तो मानिलिउँ, तपाईँ चाहिँ मलाई एकदम मनपर्ने मान्छे हो, मैले हजुरको लागि सब थोक गर्छु, कहिले स्कुटी ल्यायो भने पनि 2 दिनका दियो, क्यामेरा ल्यायो भने 2 दिनलाई दियो, पैसा ल्यायो भने पनि दियो, मैले मतलब गरिनँ भने कुनै दिन तपाईँले चाहिँ मलाई 5,000 लिएन अथवा चाहिँ तपाईँसँग मैले 5,000 लिएन भनेर माग्दाखेरि तपाईँसँग त्यो 5,000 नहुँदा, साँच्चीकै नहुँदा चाहिँ मलाई के लाग्छ भने ला यसले मलाई घात गर्यो भन्ने हुन्छ। त्यो मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ फेरि। जस्तो कहिलेकाहीँ मसँग मैले फेरि तपाईँसँग कहिले 1 लाख मागिहालेँ अनि मैले त त्यति के के गरेँ यसलाई, के के गरेँ, जब 1 लाख दिएन भन्ने लाग्न सक्छ। मैले तपाईँसँग 1 लाख नभए पनि त हुनसक्छ। त्यो मेरो त्यो ओभर कन्फिडेन्स अनि ओभर थिङ्किङ अनि त्यसपछि बढी चाहिँ हजुरप्रति एक्सपेक्टेसनले गर्दा पनि त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ। र के हुन्छ भने धेरै धेरै मान्छेहरूसँग चाहिँ त्यो आशा चाहिँ राख्नुहुन्न कि जस्तो लाग्छ कि। त्यो भयो भने आशा कम भयो भने विश्वासघात हुन्न कि कस्तो?